गरी आरामले हामी उहाँहरूलाई रेड कार्पेटबाट तपाईँहरूको क्यामेरा हुँदै स्टेजमा ल्याउनेछौँ। सो बिस्तारै धक्का धक्का नगर्नु होला। सुन्दर ड्रेसमा सजिएर आउनुभएको छ, उहाँहरूलाई बिस्तारै ल्याउन अनुरोध गर्दछु। म यता फोटो खिच्नको लागि फेस दिँदै बिस्तारै हिँडेर आइदिनु होला। फोटो खिच्नको लागि चाहिँ अलिकति कम्फोर्टेबल बनाइदिनु होला। उहाँहरूको फोटो खिच्नको लागि उहाँहरू धेरै बेरदेखि कुरिरहनु भएको छ। जाओस्, त्यस पछाडि म केही शब्दको लागि अनुरोध गर्नेछु। त्यसैमा हामी अलिकति लेट छौँ र तपाईँहरूलाई thank you मात्रै भन्नुहुनेछ अनमोलजीले, र सिनेमा पछि मात्रै सिनेमाको बारेमा प्रतिक्रियाहरू हामी गर्नेछौँ।
Our lady actress is born, so congratulations to Anna for that. Anmol is looking more mature. So thank you very much. Love you all. Hopefully, like अब audience अझ justify गर्नुहुन्छ फिल्ममा। Thank you very much, guys. Love you all. Huh?
हेर्ने मौका पाएँ होइन, अनि त्यो पनि अब सुहानाको अनि त्यसपछि अनमोलको होइन, हेर्न पाउँदा झन् एकदमै भाव विभोर भयो भनौँ न। मेरो वरिपरि बसेको सबैजना रोइरहनु भएको थियो, म चाहिँ नरोइकन तर एकदमै सक्ड भएर हेर्दा थिएँ। यति राम्रो बनेछ चलचित्र होइन, मैले एकदमै इन्जोय गरेँ, हिट छ।
होइन, म चाहिँ यहाँ हजुर भाइ।
कति धेरै माइक, कस्तो रमाइलो।
सबैभन्दा पहिला हामी चाहिँ यहाँ स्पेसली आज चाहिँ झरनाजीको छोरीको लागि आएको हो, किनभने अब हाम्रो फ्युचर, नेपाली सिनेमाको फ्युचर भनेको अब सुहाना, त्यसै गरी अनमोल होइन। अब किनभने सुहानाको काम राम्रो छ, अनमोलको काम राम्रो छ, एक्टर्स अब झरनाजीको काम राम्रो छ, अरू बाँकी चाहिँ दर्शकले भन्नुहुन्छ, हामीले भन्दा पनि। हस्, thank you, thank you.
Thank you, thank you.
राम्रो चलचित्र हेर्ने मौका पनि मिल्यो। सबैको काम एकदमै राम्रो छ। अनमोल केसी भाइको, हाम्रो सुहाना नानुको अत्यन्तै राम्रो छ, अत्यन्तै मिहिनेत गर्नुभएको छ। झरना दिदीको डाइरेक्सन एकदमै राम्रो छ। समग्र भन्नुपर्दाखेरि राम्रो चलचित्र हेर्ने मौका मिल्यो, उत्कृष्ट छ चलचित्र।
Thank you. झरना दिदी आफैमा एउटा सक्षम कलाकार भएर होला उहाँले डाइरेक्सन गर्दाखेरि कलाकारमा हुने सबै चिज निकालिदिनु भएको छ होइन। सुहाना अब त्यही फ्यामिली अब भनौँ न इन्भाइरोमेन्टकै अब यो भनौँ न फिल्म लाइनकै इन्भाइरोमेन्टमा हुर्केको भएर पनि होला मेबी उसलाई सबै चिज थाहा छ, कहाँ के गर्नुपर्छ, कति कम गर्नुपर्छ, कति बढी गर्नुपर्छ र दिदीले त्यसरी नै गाइड गर्नुभएको छ। डेफिनेटली च्यालेन्जिङ छ अरू हिरोइनको लागि सुहाना चाहिँ। Thank you so much, thank you.
छ। भनौँ न एउटा जुन उसको आफ्नै मम्मीले अब डिरेक्सन गर्दाखेरि एउटा कम्फर्ट जोनमा काम गरिरहेछ र त्यो कम्फर्ट जोनबाट उसले आफूले आफूलाई एक्ट्रेसको रूपमा जसरी निकाल्न सकेको छ त्यो चाहिँ one of the best thing जस्तो लाग्छ। पोटेन्सियल छ। Yes, is the bright future. Thank you so much, thank you, best wishes specially Jharna दिदीलाई।
Yeah, it really touched my heart होइन, एकदमै रमाइलो, एकदमै full package movie. I really thoroughly loved it. And Anmol केसीलाई त म के भन्नु होला, is so nice. And सुहानाको त मलाई फर्स्ट डेब्युट मुभी लाग्दै लागेन। She did a brilliant work, excellent work. And Jharna दिदी blockbuster, full on chart blockbuster. Thank you so much, love you.
मैले देखिरहेको छैन कता हुनुहुन्छ।
तपाईँले पनि डिरेक्सन गर्ने तयारी भन्ने अस्ति नै समाचार पढेको, तर झरनाजीले एउटा फिल्म डिरेक्सन गरिसक्नुभयो, उहाँको दोस्रो निर्देशकीय फिल्म कस्तो लाग्यो तपाईँलाई?
मनैबाट भन्नुपर्दा अत्यन्तै राम्रो फिल्म बनाउनु भएको रहेछ, अत्यन्तै राम्रो निर्देशन गर्नुभएको रहेछ। अनमोलको सातौँ फिल्म, सुहानाको फर्स्ट फिल्म, सुहानालाई झरनाजीले आफ्नो विरासत ह्यान्डओभर गर्नुभएको रहेछ, अत्यन्तै खुसी लाग्यो। म त आउने अवार्डहरूमा सम्पूर्ण न्यू कमरको एक्ट्रेस अवार्ड चाहिँ सुहानाको हातमा गएको देखेँ मैले चाहिँ, मलाई चाहिँ त्यो लाग्यो। साँच्चै नै नयाँ मान्छे होइन, एकदमै परिपक्व एउटा कलाकार, एउटा यस्तो सुपर एक्ट्रेस बनेर सुहाना आएको रहेछ। सुहानालाई हामी सम्पूर्ण चलचित्रकर्मीको तर्फबाट मोस्ट welcome भन्न चाहन्छु। मेनी मेनी कङ्ग्रेचुलेसन्स सम्पूर्ण टिमलाई। Thank you.
अलि टाइट फ्रेम गरिदिनु न। यस्तो गरौँ त्यसो भए त्यहाँबाट बोल्दै बोल्दै जाऊँ, आफूलाई जे जे लागेको छ।
रियल क्यारेक्टरको चाहिँ बिल्कुल अपोजिट हो। म एकदमै साई नेचरको थिएँ, बट यो क्यारेक्टर गर्दा गर्दै अब कहाँसम्म पुगेँ थाहा नै भएन।
कति गाह्रो भयो तपाईँलाई त्यो क्यारेक्टर?
त्यस्तो गाह्रो चाहिँ भएन, तर आफूलाई ढाल्न चाहिँ अलिकति गाह्रो भयो, नभए ओभरअल टिमको सपोर्टले एकदमै राम्रो भयो। Welcome.
छोरीले पहिलोचोटि अभिनय गरेको चलचित्र हेर्दाखेरि मलाई यस्तो लाग्यो कि उसको पहिलो अभिनय यो थिएन। तपाईँहरूले पनि महसुस गर्नुभयो होला होइन? किनकि म पनि सानैदेखि स्ट्रगल गरेर कलाकारिता क्षेत्रमा आएको र अहिले आएर हेर्दाखेरि चाहिँ एकदमै प्राउड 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 फिल गर्दैछु म आफूले आफूलाई सुहानाप्रति है। एकदमै खुसी लागेको छ। आज उसको चलचित्र यसरी हेर्न पायौँ, यसरी फेरि चलचित्र इन्डस्ट्रीमा एउटा कमब्याक यसरी आउनु भएको छ, जस्तो हाम्रै फ्यामिलीबाट एउटा क्रु मेम्बर फेरि भोलि दर्शकको भिड बटुल्न सफल चलचित्र बन्नेछ ए मेरो हजुर। यो म एकदम किटानका साथ भन्छु कि ए मेरो हजुर पर्फेक्ट चलचित्र छ र यो एकदम चल्ने चलचित्र बन्छ र दर्शकको मन जित्ने चलचित्र बन्न सफल बन्नेछ। Thank you.
At the end of the day एउटा एक्टर भएपछि मैले राम्रो काम गरेको छु भन्न थालेँ भने होइन, पछि राम्रो काम निस्किन जस्तो लाग्छ। सो मैले त एउटा सिर्फ आफ्नो काम कर्म गरेँ, अरू के होइन।
यहाँ अघि एउटा उठिरहेको थियो होइन?
हजुर।
त फेभरेट घनश्यामै हो, किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ अडियन्सलाई पनि घनश्यामले नै हँसाउँछ पनि र अन्त्यमा गएर घनश्यामले रुवाउँछ पनि जस्तो लाग्छ। र भनौँ न घनश्याम मेरो लागि एउटा नयाँ किसिमको क्यारेक्टर पनि एउटा भनौँ न मैले कोसिस गरेको छु। सो I think त्यो चिज अडियन्सलाई पनि नयाँ लाग्नेछ।
यता हरिजी पनि हुनुहुन्छ।
डेफिनेटली मलाई जहाँसम्म लाग्छ हरेक को एक्टर्सहरूलाई मैले सपोर्टै गर्नुपर्छ। Not just for this movie, I can be supporting Suhana, and I think everybody has done fantastic job. I think that's up to the audience to tell, like को चाहिँ मलाई चाहिँ अझ बढी सुहाएको छ भन्ने चिज चाहिँ अडियन्सले भन्दा अझ बेटर हुन्छ जस्तो लाग्छ।
डिरेक्टर साहबको यो दोस्रो फिल्म हो।
हजुर, एकदमै खुसी लागेको छ होइन कि सबैले माया गरिदिनु भएको छ, प्रशंसा गर्नुभएको छ होइन। अब उसलाई चाहिँ मलाई थाहा थियो कि उसले चाहिँ राम्रो काम गर्छ भनेर वर्कसपको टाइममा हाम्रो अशान्त शर्माजीलाई सम्झिन चाहन्छु। अशान्तजीले चाहिँ राम्रो ट्रेन गर्नुभएको थियो उनीहरूलाई। सो त्यति बेलादेखि थाहा थियो कि यिनीहरूले चाहिँ आफ्नो क्यारेक्टर चाहिँ राम्रोसँग निभाउँछ भनेर। अनि सुटिङमा फिल्डमा पुगिसकेपछि पनि केही खास गाह्रो भएन, त्यहाँ पनि राम्रोसँग काम दियो र आज रिजल्ट आइपुग्दाखेरि सबैजनाले प्रशंसा गर्दाखेरि खुसी नै लागिरहेछ। Thank you.
All the best.
Thank you so much everybody.
तपाईँले सोध्नुभन्दा म पहिले भन्छु ल, चैत्र 30 गते कीर्तिपुर खेल मैदानमा आइदिनु होला सबैजनालाई अनुरोध।
अनुरोध त भइहालेछ, आज रङ्गशाला।
रङ्गशाला हजुर, एकदमै अब सबैजना अडियन्सहरूलाई, दर्शकहरूलाई सबैलाई थाहा छ, मिडियाहरूलाई पनि थाहा छ। हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अभियानमा छौँ। त्यो अभियान अन्तर्गत यही चैत्र 30 गते चाहिँ लास्ट टाइम लास्टको हप्ता पानी परेर हुन नसकेको गेम अब चाहिँ कलाकार भर्सेस कलाकार नै हो, टिम ए र team B plus national player versus national player, team A र टिम बीको गेम छ शनिबार कीर्तिपुरको मैदानमा। प्लिज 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 सबैजना आइदिनु होला। यो चाहिँ अन्तर्राष्ट्रिय रङ्गशालाको सहयोगार्थ प्रोग्राम हुँदैछ र सबैजनाको मनोरञ्जनको लागि पनि हो र सँगसँगै हाम्रो जुन बारामा भएको चाहिँ हावाहुरी पीडित वर्गहरूको लागि पनि हो।
Thank you.
Thank you so much.